नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। वाणिज्य मन्त्रालयले कृषि क्षेत्रको विकासका लागि विशेष योजना ल्यायो। व्यापार घाटालाई कम गर्ने मन्त्रालयको विश्वास। नेपाली उत्पादनलाई विदेश निर्यात गर्नुपर्ने उद्योग मन्त्रीको भनाई। नयाँ नीति र संरचना निर्माण गरिँदै। र साताको शेयर बजारमा परिसूचक 32 अङ्कभन्दा माथि घट्यो। परिसूचकसँगै कारोबार रकममा समेत गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। शुक्रबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। सरकारले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणका लागि भारतीय कम्पनीले तयार पारेको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर किन्ने स्वीकृति दिएको छ। मन्त्री परिषदको शुक्रबारको बैठकले डीपीआर किन्ने निर्णय सहित द्रुत मार्ग समयमै सम्पन्न गर्न बनेको निर्देशक समितिलाई मूल्य सिफारिस गर्न स्वीकृति दिएको हो।
फास्ट ट्र्याकलाई समयमै सम्पन्न गर्नका निमित्त ILFS ले तयार गरेको विस्तृत आयोजना प्रतिवेदन डिटेल प्रोजेक्ट रिपोर्ट प्राप्त गर्ने सम्बन्धमा आयोजना कार्यान्वयनको लागि गठित निर्देशक समितिले प्रतिवेदनको उपयोगिताको आधारमा उक्त कम्पनीसँग वार्ता गरी मूल्य सिफारिस गर्न स्वीकृति दिने निर्णय गरेको छ।
सरकारले बुट प्रणालीमा निर्माण गर्ने गरी द्रुत मार्गको डीपीआर बनाउने जिम्मेवारी भारतीय company infrastructure leasing and financial services IL&SF लाई दिएको थियो। तर पुष्पकमल दाहाल नेतृत्वको सरकारले द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएपछि भारतीय कम्पनीको शर्त अनुसार सरकारले उसकै डीपीआर किन्ने निर्णय गरेको हो। भारतीय कम्पनीले डीपीआरको मूल्य 38 करोड भन्दै आएको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 76.2 किलोमिटर लम्बाइको द्रुत मार्ग निर्माणको जिम्मेवारी सेनालाई दिएको 5 महिना भएपछि डीपीआरको अभावमा खासै काम अगाडि बढेको छैन। शुक्रबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्डमा शुक्रबार स्थिर रहँदै 56,500 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुनमा स्थिर रहँदै प्रति तोला 56,200 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी स्थिर रहँदै प्रति तोला 775 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,440 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 664 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हक प्रतिशेयर निष्कासन समेत गरेका छन् भने कतिपयले साधारण सभा बस्ने तयारी गरिरहेका छन्। शुक्रबार रहेका विभिन्न कम्पनीका खबरहरू अबको प्रस्तुतिमा। राष्ट्रिय बीमा संस्थानले आफ्ना शेयरधनीहरूलाई 42.11% बोनस शेयर दिने भएको छ। कार्तिक 17 गते बस्ने वार्षिक साधारण सभाले पारित गरेपछि शेयरधनीले लाभांश पाउनेछन्। संस्थानले आर्थिक वर्ष 2063-64 मा कायम रहेको चुक्ता पुँजी 12 करोड 93 लाखको 42.11% बोनस शेयर दिन लागेको हो। बोनस बापत संस्थानले 5 करोड 17 लाख 20 हजार वितरण गर्नेछ। साथै संस्थानले कर प्रयोजनका लागि 27,22,105 रुपैयाँ नगद लाभांश दिने भएको छ। संस्थानले आर्थिक वर्ष 2058-59 देखि 2063-64 सम्मको लाभांश एकमुष्ट प्रदान गर्न लागेको हो। त्यसका लागि साधारण सभा प्रयोजनको लागि कम्पनीको शेयरधनी दर्ता पुस्तिका कार्तिक 1 गतेदेखि 17 गतेसम्म बन्द रहनेछ। चिलिमे हाइड्रो पावरले 25% लाभांश पारित गर्न एक दिनको समय दिएर मात्र बुक क्लोज गर्ने निर्णय गरेकोमा त्यसलाई सच्याएको छ। कम्पनीले शुक्रबार बुक क्लोज गर्ने भनेर यसअघि एक दिनको समय दिएर सूचना सार्वजनिक गरेको थियो। तर बुक क्लोजको सूचना 7 दिन अघि नै दिनुपर्ने कानूनी प्रावधान रहेका कारण कम्पनीले त्यसलाई सच्याएको छ। त्यस लगत्तै लगानीकर्ताले विरोध गरेपछि नयाँ मिति तय गरिएको हो। बुक क्लोज मिति कार्तिक 6 देखि कार्तिक 24 गतेसम्म हुनेछ। चिलिमीले गत आर्थिक वर्षको नाफाबाट 15% बोनस सेयर र 10% नगद लाभांश दिने प्रस्ताव गरेको छ। माछापुच्छ्रे बैंकले हकप्रदमा अवितरित सेयर लिलाम बढाबढ मार्फत बिक्री गर्ने भएको छ। बैंकले 12% हकप्रद बिक्री खुला गर्दा अवितरित 1,60,742.64 किता सेयर लिलाम मार्फत बिक्री गर्न लागेको हो। लगानीकर्ताले कार्तिक 5 देखि कार्तिक 13 गतेसम्म बोलपत्र पेश गर्न सक्नेछन्। बोलपत्रको नतिजा कार्तिक 14 गते एनएमबी क्यापिटलमा खोलिनेछ। समस्याग्रस्तबाट हटेको एक वर्षमा बेस्ट फाइनेन्सले सिनर्जी फाइनेन्सलाई गाभ्ने भएको छ। त्यसका लागि बेस्ट फाइनेन्स र सिनर्जी फाइनेन्स बीच एक्वायर सम्झौता समेत भएको छ। यी दुई संस्था गाभिएपछि बेस्ट फाइनेन्सको नामबाट कारोबार हुनेछ। समस्याग्रस्त रहेको जनरल फाइनेन्समा नयाँ लगानीकर्ता आएपछि बेस्ट फाइनेन्सको नामबाट कारोबार भएको थियो। दुई कम्पनीको सम्पत्ति र दायित्वको मूल्याङ्कन DDA पछि सेयर स्वापको टुङ्गो लाग्नेछ। कुल ग्रास्थ उत्पादनमा ठूलो हिस्सा ओगट्ने कृषि क्षेत्रको उत्पादन वृद्धि गरी निर्यात बढाउन वाणिज्य मन्त्रालयले विशेष योजना ल्याएको छ, जसले चुलिँदै गएको व्यापार घाटालाई केही मात्रामा भए पनि कम गर्ने अपेक्षा लिएको छ।
वाणिज्य मन्त्रालयले अलैँची, कफी, चिया लगायतका कृषि उत्पादनको निर्यात वृद्धि गर्न 5 वर्षे रणनीति तयार पारेको छ। उक्त रणनीति अनुसार सन् 2017 देखि 2021 सम्ममा नेपालका उक्त उत्पादनहरूलाई छुट्टै ब्रान्डका रूपमा स्थापित गर्ने जनाएको छ।
चारवटा हाम्रो जुन एक्सपोर्टेबल आइटम छ, एउटा कफी, अर्को चिया, अर्को ह्यान्डमेड पेपर र अर्को चाहिँ अलैँची है। यसलाई कसरी अन्तर्राष्ट्रिय बजारमा बढीभन्दा बढी पठाउने, त्यसको लागि हामीले प्लान अफ एक्सन बनाएको, त्यो सहितको एउटा स्ट्राटेजी बनाएको।
नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा चुलिँदै गएको अवस्थामा किसानका उत्पादनले केही हदसम्म भए पनि पूर्ति गर्ने विश्वास लिइएको छ। वाणिज्य मन्त्रालयले अलैँची तथा कफीको बजार मूल्य घट्दै गए पनि प्रोसेसिङ, लेबरिङ, प्याकेजिङ र ब्रान्डिङ गर्ने हो भने राम्रो प्रतिफल लिन सकिने जनाएको छ।
अलैँचीको बारेमा अहिले जुन बजार मूल्य घटिरहेको छ, त्यो बजार मूल्य घटेर जो उहाँहरू दुखित हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ अब भ्यालु एडिसनमा जानुहोस्। आफ्नो सामान खालि टिपेर बाहिर विदेशमा पठाउने मात्रै कल्पना नगर्नुहोस्। अब त्यो मात्रै त्यसमा मात्रै सीमित नहुनुहोस्। त्यो चाहिँ हामीले अहिलेसम्म छिमेकी मुलुकहरूलाई जस्ताको तस्ता र बेचिरहेका थियौँ भने अब हामी के गर्दैछौँ भनेदेखि उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि अब तपाईँहरू त्यसमा भ्यालु एडिसन गर्नुहोस्, त्यसको लाभ पनि तपाईँहरू लिनुहोस् र बजार ठुलो विस्तार हुनेछ, विभिन्न मुलुकहरूमा जानेछ, कुनै अमुक मुलुकमा मात्रै जाने छैन, विभिन्न मुलुकमा जानेछ। त्यसले गर्दाखेरि त्यसको लाभ चाहिँ तपाईँहरूले अहिले पाइरहेको लाभभन्दा पाँचौँ दसौँ गुणा बढी लाभ तपाईँहरूले पाउनुहुन्छ।
किसानहरूको सहभागितामा मात्रै मन्त्रालयले ल्याएको उक्त रणनीति सफल हुने जनाएको छ। उक्त रणनीतिले रोजगारी वृद्धि हुने, करको दायरा बढ्ने, किसानले उचित प्रतिफल प्राप्त गर्ने, निर्यात व्यापारमा सुधार आउने सरकारले अपेक्षा राखेको छ।
उद्योग वाणिज्य मन्त्री सुनिल बहादुर थापाले नेपाली उत्पादनलाई विदेशमा निर्यात गरी आर्थिक विकासमा सहयोग गर्नुपर्ने बताएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 38औं वार्षिक साधारण सभामा बोल्दै यस्तो बताएका हुन्।
ललितपुर उद्योग वाणिज्य संघको 38औं वार्षिक साधारण सभा सुरु भएको छ। सभाबाट संघको नयाँ नेतृत्व समेत चयन हुनेछ। शुक्रबारबाट सुरु भएको सभाको उद्घाटन गर्दै उद्योग मन्त्री सुनिल बहादुर थापाले पर्यटकीय जिल्लाका रूपमा ललितपुर धेरै अघि बढेको बताएका छन्। साथै थापाले व्यवसायीहरूलाई नेपाल चिनाउने मौलिक उत्पादनलाई विदेशमा समेत निर्यात गरी मुलुकको आर्थिक विकासमा सहयोग गर्न आग्रह गरेका छन्। त्यसका लागि नयाँ नीति र संरचना निर्माण गर्न संसदमा छलफल भइरहेको बताएका छन्।
समस्यालाई पनि चुनौती नठानेर त्यसलाई अवसरको रूपमा लिएर नेपालमा भएको लामो जनआन्दोलनको बेला पनि जुन यस महासंघले र यहाँको उद्योगी साथीभाइहरूले नेपाल चिनाउने हस्तकला र अरू वस्तुहरूलाई निर्यात गरेर ठाउँ ठाउँमा पुर्याउनको लागि जुन तपाईहरूले प्रयत्न गरेर सफल पनि भएको मलाई थाहा छ।
सभामा अर्थ राज्य मन्त्री उदय शमशेर राणाले सरकारले सन् 2030 सम्ममा गरिबी निवारण गर्ने लक्ष्य राखेको बताए। उनले निजी क्षेत्रलाई अगाडि बढाउन विदेशी लगानी भित्र्याउने र स्वदेशी उत्पादनको प्रवर्धनमा ध्यान दिन जरुरी रहेको उल्लेख गरे।
हामीले पनि नेपाल सरकारको भिजन 2030 लाई फुलफिल गर्ने हो भने 2030, भिजन 2030 भनेको हाम्रो 2030 सम्म हामीले गरिबी निर्माण यो देशभित्र गरिसक्नुपर्ने एउटा एजेन्डा उद्देश्य लिएर हामीहरू अगाडि बढिरहेको छौँ। साथसाथै 2022 सम्म नेपाललाई अन्डर डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा पनि परिणत गर्ने हाम्रो यो नेपाल सरकारको एउटा लक्ष्य हो।
उक्त अवसरमा व्यवसायीहरूले ललितपुर स्मार्ट सिटी र आर्थिक केन्द्रबिन्दु बन्न सक्ने बताएका छन्। खुला बजार र प्रतिस्पर्धामा आधारित अर्थतन्त्रमा आधारित अर्थतन्त्र निर्माण र सञ्चालन गर्न निजी क्षेत्रको भूमिका हुने समेत उनीहरूले बताएका छन्।
खुला बजार र प्रतिस्पर्धामा आधारित अर्थतन्त्र निर्माण र सञ्चालन गर्ने निजी क्षेत्रको मुख्य उद्देश्य र अभियानलाई सफल पार्न यस सङ्घले स्थापना कालदेखि नै टेवा पुर्याउँदै आएको तथ्य यहाँहरूलाई विदितै छ।
जारी सभाबाट ललितपुर उद्योग वाणिज्य संघले नयाँ नेतृत्व पाउनेछ। नेतृत्वका लागि वर्तमान अध्यक्ष सबिन श्रेष्ठ र कृष्णलाल महर्जन बीच प्रतिस्पर्धा हुने भएको छ। दुवैले प्यानल सहित उम्मेदवारी घोषणा गरेका छन्। श्रेष्ठले पहिलो कार्यकालमा जिल्लाका व्यवसायीको हितमा काम गर्न सफल भएकाले यसपटक पनि उम्मेदवारी दिएको बताएका छन्।
बारामा 6 करोड रुपियाँ बराबरको लगानी बिउ प्रशोधन केन्द्र तथा खाद्य उद्योग सञ्चालनमा आउने भएको छ। कृषिमा यान्त्रिकरण गरी व्यावसायिक बनाउने उद्देश्य अनुरूप बिउ प्रशोधन केन्द्र तथा खाद्य उद्योग सञ्चालन गर्न लागि हो। धान उत्पादनमा आत्मनिर्भर रहेको बारालाई कृषिमा पूर्ण आत्मनिर्भर बनाउन साना किसान कृषि सहकारी संस्था डुमरवानाले एकीकृत कृषि सेवा केन्द्र अवधारणा अघि सारेको छ, जस अन्तर्गत 6 करोडको लगानीमा बिउ प्रशोधन केन्द्र तथा खाद्य उद्योग सञ्चालनमा आउने भएको हो। एकै ठाउँबाट कृषकको उत्पादित वस्तु खरिद गर्नुका साथै आवश्यक पर्ने सामग्री उपलब्ध गराउने तयारी स्वरूप बिउ प्रशोधन केन्द्र तथा खाद्य उद्योग सञ्चालनमा ल्याउन लागेको हो। एकीकृत कृषि सेवा केन्द्र अन्तर्गत बिउ बिजन प्रशोधन केन्द्र, यान्त्रिकरण उद्योग, कोल्ड स्टोर र तालिम केन्द्र लगायतका सेवा सञ्चालन गर्ने उद्देश्य रहेको छ।
कृषिलाई प्रवर्धन गर्ने, कृषि उत्पादनमा वृद्धि गर्ने, कृषिलाई चाहिँ व्यावसायिक बनाउने र कृषि उत्पादनलाई किसान आफैको पहलमा चाहिँ प्रशोधन गरेर बजारीकरण गरी यसलाई एउटा व्यावसायिकता दिएर कृषिमा जुन चाहिँ बाहिरबाट आयात गर्ने जुन परिपाटी छ त्यसलाई चाहिँ कम गर्दै जानलाई हाम्रो क्षेत्रबाट कति सहयोग गर्न सकिन्छ त्यो चाहिँ सहयोग गर्ने यसको मूल उद्देश्य हो।
21 कट्ठा जग्गामा सञ्चालनमा आउन लागेको यस एकीकृत कृषि सेवा केन्द्रबाट किसानलाई कृषिमा यान्त्रिकीकरण गर्न आवश्यक पर्ने सबै किसिमका सामग्रीहरू उपलब्ध हुने संस्थाले जनाएको छ।
हामीसँग सञ्चालनमा रहेको छ एउटा यो एकीकृत कृषि सेवा केन्द्र अन्तर्गत चाहिँ यो के अरे यान्त्रिकरण, यान्त्रिक सेवा जुन सञ्चालनमा रहेको छ, यसले चाहिँ किसानहरूलाई चाहिँ उपकरणहरू दिन्छ भाडामा। अनि अर्को कोल्ड स्टोर पनि हाम्रो सञ्चालनमा रहेको छ र थप हामीले चाहिँ यहाँ चाहिँ कृषकहरूको लागि तालिम दिने चाहिँ एउटा तालिम चाहिँ हल वा तालिम केन्द्रको रूपमा पनि यसलाई सञ्चालन गर्ने चाहिँ योजना भएको हुनाले यसलाई एकीकृत कृषि सेवा केन्द्र भनेर चाहिँ नाम राखेर त्यो अनुसार तिनवटा चाहिँ सेवा अहिले हामीले दिइरहेका छौँ।
2 टन प्रति घण्टा बिउ प्रशोधन गर्ने मेसिनले यस जिल्लाका मात्र नभई मध्य तराईकै किसान लाभान्वित हुने स्थानीय किसानहरूले बताएका छन्। यो उद्योग सञ्चालन भएपछि बिउ बिजनका लागि भारतीय बजारमा निर्भर हुनुपर्ने अवस्थाको समेत अन्त्य हुने स्थानीयको विश्वास छ।
आजसम्म हामी जुन बिउ बिजन भारतमा निर्भर थियौँ, त्यहाँबाट आउने भयो, त्यहाँबाट आउनलाई न्यूनीकरण हुने भयो र अर्को नेपालकै शुद्ध बिउहरू उत्पादन भएर र किसानहरूलाई राहत मिल्ने भयो।
नेपाल सरकारको 2 करोड र संस्थाको 4 करोड गरी कुल 6 करोडको लगानीमा सुरु गरिएको यस एकीकृत योजना अन्तर्गत रहेको बिउ प्रशोधन केन्द्र र खाद्य उद्योग एक महिनाभित्रमा सञ्चालनमा आउनेछ। कृषि सामग्री कम्पनीले यो वर्ष पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध नगराएका कारण गहुँ खेती गर्ने समयमा मल अभाव हुने देखिएको छ। कम्पनीको वीरगञ्ज स्थित गोदाम खाली हुँदा किसान खेतीको समयमा रासायनिक मल नपाइने हो कि भनेर चिन्तित बनेका छन्।
किसानहरूका लागि मल उपलब्ध गराउँदै आएको कृषि सामग्री कम्पनीको वीरगञ्जमा रहेको मल गोदामहरू खाली भएपछि यस वर्ष मंसिरमा लगाइने गहुँ बालीका लागि मलको अभाव हुने सम्भावना बढेको छ। कृषि सामग्री लिमिटेड क्षेत्रीय कार्यालय वीरगञ्जले गोदाममा रहेको सबै मल बिक्री भइसकेको छ। कृषि सामग्री कम्पनीको क्षेत्रीय कार्यालयले भने केन्द्रीय कार्यालयले समयमा टेन्डर प्रक्रिया अघि नबढाउँदा मल अभाव भएको जानकारी दिएको छ।
तत्काल हामी दसैँमा पनि आउने कुरो थियो, अलिकति त्यहाँ असमबाट अब दसैँ ससैँ भएर होला त्यता पनि, अनि त्यसले गर्दाखेरि अलि आउन ढिलो भएको, अनि नभए त्यो भित्री सक्नुपर्ने हो अहिलेसम्म युरिया हाम्रो।
धान खेतीका लागि चाहिने युरिया, डीएपी र पोटास पर्याप्त मात्रामा उपलब्ध भई वितरण गरिसकिएकोमा आउँदो कार्तिक मंसिरमा लगाइने गहुँ, तोरी, मुसुरो लगायतको बालीका लागि चाहिने मल ल्याउन प्रक्रिया भने अघि बढिसकेको छ। सिंगापुरबाट नेपाल भित्रने 20,000 मेट्रिक टन डीएपी मल भारतको कोलकातामा आइपुग्ने क्रममा रहेकाले खासै समस्या नहुने कार्यालयको दावी छ।
त्यो एमएमटिसी इन्डियाबाट तपाईँको युरिया 10,000 मेट्रिक टन हो, अनि विल्सन कम्पनीको जुन कलकत्ता थर्ड कन्ट्रीबाट आउने हो त्यो 30,000 मेट्रिक टन कलकत्ता, 20,000 मेट्रिक टन, 30,000 होइन 20,000 मेट्रिक टन कलकत्तामा आइपुगेछ। अब त्यो छिटै नै नेपाल आउँछ।
कम्पनीको वीरगञ्ज स्थित क्षेत्रीय कार्यालयमा रहेको 8वटै गोदाम मध्ये एक गोदाममा मात्र 1700 बोरा युरिया र 1600 बोरा पोटास गरी 3300 बोरा मल मात्रै छ। प्रत्येक वर्ष नेपाली किसानलाई आवश्यक पर्ने 3,50,000 मेट्रिक टन मध्ये 36 लाख बोराको 1,80,000 मेट्रिक टन युरिया, 70,000 मेट्रिक टन DAP र 5,000 मेट्रिक टन पोटास वीरगञ्ज मार्फत भित्रने गरेको छ। तर यस वर्ष भने टेन्डर भए पनि अहिलेसम्म मल आइपुग्न सकेको छैन। नेपाल सरकारले भैरहवा, विराटनगर र वीरगञ्ज नाकाबाट देशभरकै लागि चाहिने मल भित्र्याउँदै आएको छ भने तेस्रो मुलुकबाट भित्रने मल वीरगञ्ज नाकाबाट मात्रै भित्रने गरेको छ। वीरगञ्ज ब्युरोको रिपोर्ट।
यो साता शेयर बजारमा 32 अङ्कभन्दा माथिको गिरावट रहेको छ। आइतबार बजारमा सबैभन्दा बढी गिरावट रहेको थियो, तर मंगलबार पछि बजार स्थिर रहन जाँदा परिसूचकमा समग्रमा गिरावट देखिएको हो। लगानीकर्ताले बजारको वास्तविक दिशा पत्ता लगाउन नसक्दा कारोबार समेत न्यून रहेको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 172 कम्पनीहरूको कारोबार भएको छ। जस अनुसार 20,008 कारोबारबाट 1 अर्ब 76 करोड 59 लाख 85 हजार रुपैयाँ बराबरका 39,43,810 कित्ता शेयरहरू खरिद बिक्री भएका छन्। साताको नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबार भन्दा 32 अंक माथिले घटेको छ। यो साताको अन्तिम दिन नेप्से 1510 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स अघिल्लो साताको अन्तिम कारोबार भन्दा 6.24 अंकले घटेर 317.63 अंकमा बन्द भएको छ। यस साता कारोबार रकमका आधारमा चिलिमे हाइड्रो पावर कम्पनी अग्र स्थानमा रहेको छ। यो कम्पनीको 13 करोड 56 लाख 30 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। 1,62,000 कित्ता शेयरको खरिद बिक्री भएर शेयर संख्याको आधारमा नेपाल बैंक अग्र स्थानमा रहेको छ। कारोबारका आधारमा साताका उत्कृष्ट कम्पनीहरूमा Chilime hydro power company, Standard Chartered Bank, Nepal Dursanchar company, Nepal bank र नेपाल लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरू रहेका छन्। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुल्ला रह्यो। यो साता लुम्बिनी जनरल इन्सुरेन्स कम्पनीको साता सूचीकरणतर्फ निम्न कम्पनीको शेयर सूचीकृत भएको छ।
39 लाख किता हकप्रद सेयर एनबी इन्सुरेन्स कम्पनीको 27 लाख किता हकप्रद सेयर र पूर्णिमा विकास बैंकको 66,911.82 किता हकप्रद सेयर सूचीकृत भएका छन्। यो साता दशैंपछि वाम एकता र लोकतान्त्रिक एकता हुने भन्दै राजनीतिक वातावरण परिवर्तन भएपछि बजार प्रभावित भएको अनुमान गर्न सकिन्छ। राजनीतिक परिवर्तनका कारण मुलुकमा सरकारलाई समस्या पर्न सक्ने र आगामी चुनाव प्रभावित हुन सक्ने विश्लेषण आएपछि नेप्सेमा ठूलो गिरावट आएको हो। तर साताको पछिल्ला दिनहरूमा बजार बिस्तारै स्थिर हुँदै गएको छ।
पछिल्लो समय शेयर बजारमा सबैजसो लगानीकर्ता आकर्षित भएका छन्। विभिन्न कम्पनीहरूले पुँजी वृद्धि योजना ल्याएपछि शेयरमा आकर्षण बढेको हो। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ भन्ने कुरामा ध्यान दिनुपर्ने बेला आएको छ। किनभने बजारमा अहिले मागभन्दा आपूर्ति बढी देखिएको छ, जसले गर्दा शेयर बजार ऋणात्मक हुने सम्भावना देखिएको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरु माझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।